Hello Sewa, good morning everyone. New day new भ्लगमा फेरि पनि स्वागत छ। आज त साकेला चण्डी नाच्नु जानुपर्ने हो, तर म चाहिँ आज जाँदिनँ। जाने भनेर ठुलो प्लान बनाइराखेको थियो, तर मैले भएन, त्यही भएर म जाँदिनँ। खाना पकाउनु पनि हुँदैन, मम्मीले आज चाहिँ खाना बनाउँदै हुन्छ। म चाहिँ यहाँ ड्याडीसँग अब काँक्रा खानु पऱ्यो नि त, थाक्राको खोजीमा हामी चाहिँ जाँदैछौँ। ड्याडी अगाडि अगाडि जाँदै हुनुहुन्छ, अन्तिमसम्म हेर्दै जानुहोला। आजको मौसम चाहिँ हाम्रोतिर यस्तो भइरहेछ, धुम्म भइरहेछ, चिसो भइरहेछ, जाडो भइरहेछ। ए ढाड उपर दुखिरहेछ। यसरी थाक्रा लगाउनु पर्छ। यहाँ चाहिँ करेलालाई ड्याडीले लगाउनु भएको, यो मैले लिएर आएको। हाम्रो घर आजको मौसम चाहिँ यस्तो धुमधामसँग यस्तो छ, पुरै कुहिरे मण्डल लागिरहेछ, चिसो भइरहेछ आज त। म चाहिँ एकदम आज बिरामी छु, बडै ढाड दुख्छ क्या, आजको दिन कटाउनु गाह्रो। यो छोरी मान्छेले के के भोग्नु परेको, अब सुतिरहनु बसिरहनु पनि मन लाग्दैन। अब दुख्दै भए पनि थाक्रा ल्याइसकेँ, ड्याडीले अब एउटा लिएर आउँछु, पर्दैन पुग्छ भन्नुभयो। अब म चाहिँ त्यही भएर अब यति मकै चाहिँ गोडिहाल्नु पर्यो भनेर गोड्छु सोचेको, तर ओभरै ढाड दुखिरहेछ। ए बेल्ट कस्ता नि हुँदैन। परेबीहरू कति मजाले बसिरहेछ। अब म चाहिँ 3 दिनसम्म किचन पस्दिनँ, मम्मीले बनाउनुहुन्छ, म चाहिँ बाहिर बाहिर अब मकै गोड्नुतिर लाग्छु, हेर्दै जानुहोला। नसकेको बेलामा काम गर्नु साह्रो हो, काम गर्ने बेलामा त बिरामी पनि नहुनु नि भन्छु म त। यो हुनु चाहिँ हुँदैन होला, दुःखै मात्रै, दानाघारीले केही हुँदैन हाम्रोतिर त। सुँगुर चारो दिनु पर्यो, अब बिहान पनि दिएको अलिकति थपिदिनु पर्यो। आज त लास्टै साह्रो पारिरहेको छ मलाई ढाड दुखेर। बचेरीहरू, बचेरी तिमीहरूको त यत्रो रहेछ, एउटा छ नि भुस्ती गिरे यहाँ। लु लु खाऊ भात, भातमा बानी भएर। अब यो लान्छु, यो चाहिँ थाक्राको लागि, पछि बर्खामा खानु मिठो हुन्छ, करेलाको लागि लगेको मैले चाहिँ। आज चाहिँ घरमा कोही हुनुहुन्न, मुमा र म मात्रै हो। मम्मी साकेलामा जानुभयो।
यो कुकुरलाई भात कहाँ छ ढुकिदिएको जसले बुढो कुकुरलाई
ड्याडी त्यसले खाइसक्यो, मुमा सबैले खाइसकेको।
त्यसले खाएको।
अँ पनि जानु भनेर अस्तिदेखि नै सोचेको, आजै भएन। ठिकै छ, म चाहिँ यसरी मनाउँदैछु। उभौली साकेला नाच्ने भनेर सोच्दा सोच्दै यस्तै हुन्छ। हाम्रो घर हिजो रातभरि पानी परेर हेर्नु न घरको हाल। म चाहिँ हाततिर धुन्छु एकछिन, बस्छ आज सक्दिनँ म।
अहिले घर मात्रै आइज न, म फेरि।
अब म चाहिँ एकछिन रेस्ट गर्नु माथिबाट आएँ। आज उभौली पर्व यस्तो साकेला नाच्ने भनेर सोचिरहेको, आजको दिन जस्तो अल्छी लाग्दो दिन चाहिँ कहिल्यै भएन मलाई चाहिँ। ठिकै छ, तर म सुतेर मनाइदिन्छु आज।
सुत्नु पनि मन लाग्दैन फेरि दिउँसो। दिउँसो सुत्यो भने टाउको दुख्छ, जिउ पनि कस्तो बोधो भए जस्तो हुन्छ, त्यही भएर म चाहिँ सुत्दिनँ। मुमा नातिने गफ गरेर बस्ने हो आज चाहिँ। राम्री चाहिँ हुने होइन, अनुहार चाहिँ हेरि नसक्नु छ, ठिकै छ। म चाहिँ जान्छु। म चाहिँ एकछिन रेस्ट गरेर अब भैँसी र भैँसीको बच्चालाई पानी दिन्छु। अघि पनि एकचोटि दिएको, अब फेरि दिन्छु। पराल खाएको छ, के होला। आज चाहिँ भैँसी नखोलेको, हिजो पनि राति आएन, खोला पारी गएर। अब त पुरै उँभो पानी पर्नु थाल्यो नि त खोलाको शिरतिर, त्यही भएर नदिएको नपठाएको आज चाहिँ हामीले। पाउनेलाई माया। करेलाको मुन्टा थियो सबै भैँसी आएर राति आएर खाइदिएछ। ओइ खा, मुखैमा ल्याइदिँदा पनि नखाउँ नखाउँ गर्छ हौ। अन हामीलाई चाहिँ यस्तै ल्याइदिने मान्छे हुनु नि, कति माया लाग्दो छ भने नि। यो नखाने रहेछ, अब यसलाई दिन्छु। यो चाहिँ आमा हो। आची दुध चिया दही मिठो हुन्छ नि त, नखाने रहेछ। अघि नै एक डडम खाइगएको छ त, अनि कहाँ खान्छस् त नि। आम्मामा, यसको सिङ हेर्नु न यहाँ, पानको पात ठ्याक्कै। अब खुट्टा पो धुन्छ त नखानेलाई त। यहीँ होस्, अब भरे खायो भने। आज पानी छिटाउँदैछ, पानी पर्ने रहेछ। अब त बर्खा लाग्यो, पानी एकैछिनमा आइहाल्छ। कपडा धुन्छ अब म चाहिँ, यत्रो बिना छ कपडा।
त्यो थर्मस पो होइन त्यहाँ?
होइन नि, तातो पानी पो त। त्यो त हिजै मैले लगाइदिएको तातो पानी हो।
ए ला, कति बेला उठेको रहेछ त अन्धारो पारेको।
बत्ती गएको, कत्रो पानी परिरहेछ। म चाहिँ नुहाइसकेँ, कस्तो ठुलो पानी परिरहेछ। आम्मामामामा, बर्खा लाग्यो हौ अब चाहिँ। अम्मै झिलिक झिलिक पनि गरिरहेछ। अब यस्तो भएपछि बत्ती जान्छ। नुहाउँदै नुहाएपछि कस्तो फ्रेस भयो क्या। अघि त टाउको दुखेर आम्मामामामा कस्तो बडाङ बुडुङ गरेको। उनीहरूलाई चाहिँ पानीले कुट्यो हो। छाता त लानु भएको थियो, बिजोक बनायो। चण्डी नाच्नेहरू पनि आज चाहिँ बिजोकै बनाइरहेछ। उ यहाँ पारी ढोल बज्दै थियो, अहिले त बन्द भयो। यो बेगा चाहिँ छोरी मान्छे बिहे गरिसकेपछि चाहिँ अपुरो हुन्छ है, त्यही भएर लगाइराख्नुपर्छ। मलाई चाहिँ मनपर्छ। यति भएपछि चाहिँ छोरी मान्छे पूर्ण भयो अरे क्या। के के है संसारको रीत पनि, अर्काको घर आउनुपर्ने होइन, यहाँको रहनसहनमा भिज्नुपर्ने, पराई घर चाहिँ अनि आफ्नो जन्म घर चाहिँ टाढा हुँदै जाने, गाह्रो छ हौ छोरी मान्छेको जिन्दगी। कस्तो बडाङ बुडुङ गरेको, अब बत्ती जान्छ। हेर्नु न, यस्तो ठुलो हाम्रोतिर चाहिँ पानी परिरहेछ। आम्मामामामामा, पुरै ठुलो पानी परिरहेछ। म चाहिँ त्यहाँ लसुन लिनु जानुपर्ने छ होइन, मम्मीलाई लसुन केलाइदिनु पर्यो भनेको थियो आज। अब हुइजेलसम्म चाहिँ पहिला पहिला ठुल्ठुलो छानेर खानु होला नि प्याज। मलाई चाहिँ प्याज सरी भएको मनपर्छ। म यो काटिदिन्छु, मम्मीले बनाउनुहुन्छ अनि। पानी हेर्नु न हौ, पानी परेको। आम्मामामामा, कुखुराहरू हेर्नु न बिचरा, पानी यस्तो परिरहेछ, के गर्नु। कतै खाउँ हो, भोक लाग्यो आज त, भोक लाग्यो साह्रै।
तिमीहरूलाई पो भोक लाग्यो भने त पो हुन्छ त, हामीलाई त भोक लाग्यो भने त कसले
कत्रो पानी परेको नि बर्खामा जस्तो।
माथि त झन् भल चलेर।
एकचोटि बनाउँदा बनाउँदै पानी आयो होला नि मम्मी।
बनाइसक्यो अलिक छिटै।
र त हामी यहाँ ड्याडी र म कुरा गर्दै थियौँ क्या, पानी त भर्खर ढोल बजाउँदै थियो नि ड्याडी, भर्खर पो बजाउँदै थियो पानी है।
म त हामी जाँदा भर्खर सुरु थियो, अनि त्यहाँबाट कुखुरा काटेँ, त्यहाँबाट अनि राँगा काटेर लडाएको मात्रै थियो, अनि हामी त
मम्मीले खाना बनाउँदै हुनुहुन्छ आज चाहिँ, म बसेर हेर्दैछु। यो किचनमा काम गर्नु नहुँदा पनि साह्रै गाह्रो हो। ए यहाँ भनेको होइन, त्यो चल्लाले चाहिँ के खोजेको हौ? चारो भात अहिले खाएको त्यसको ए मासु।
खाने हो राँगाको।
हामी चाहिँ यसरी मनाउँछौँ साकेला खाएर। यहाँ फेरि यहाँ हेर्नु न,
त्यो त खाइँदैन होला काका।
मलाई चाहिँ एकदमै आज भोक लागिरहेको छ। म चाहिँ बासी भात र भुटेको मासु खाएँ।
त्यो नुन लागेको छैन।
कत्रो पानी परेको, आम्मामामामा, पानीले त बगाउँछ कि क्या हौ।
अब त बस्नु त 5, 5:30 भइसक्यो त।
साथीहरू, म चाहिँ सुत्नु बसिसकेँ। आज एकदम चिसो मौसम छ हाम्रोतिर, कत्रो ठुलो पानी पनि पर्यो। आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ बन्दै नभुल्नु है। र हजुरहरूले मलाई धेरै माया पनि गर्नु पर्यो, धेरैभन्दा धेरै। Bye, good night.